कसरी हामीले त्यसलाई सन्चो गर्न सकिन्छ, धेरै भयो भने के गर्ने भनेर सबैले बुझ्यौ? अलिअलि त बुझ्यो होला है। सोधौँ, मलाई पनि थाहा छ विद्यार्थी जीवनमा चाहिँ सोधौँ भनेपछि यस्तो ढकढक हुन्छ नि साथी चाहिँ।
हामी पनि यस्तो त गरेर आएको हो नि त, हामी पनि हाँस्थ्यौँ बाहिर बसेर मजाले।
ल तिमीहरूलाई डाइरियाको बारेमा चाहिँ म्याडमले भन्नुभयो। अब सरलली चाहिँ म चाहिँ डग बाइट भनेको के हो, कुकुरले टोक्यो भने के के हुन्छ भनेर चाहिँ बिस्तारै थोरै सर्फेसली तिमीहरूलाई चाहिँ अलि जानकारी गराउँछु। ल ध्यान दिएर सुन्ने। ल म चाहिँ सोध्छु फेरि, म्याडम जस्तो होइन है। डग बाइट भनेको छ है, dog can cause serious health problem. Dog बाइटले चाहिँ डगको कुकुरले टोक्यो भने चाहिँ हाम्रो चाहिँ सिरियस हेल्थ प्रब्लमतिर जान्छ। किन भन्दाखेरि यसले चाहिँ एउटा इन्फेक्सन मात्र नभएर चाहिँ यसले रेबिस भन्ने एउटा भाइरसलाई पनि हाम्रो बडीभित्र चाहिँ इन्टर गराउँछ। कसरी भनेपछि हाम्रो जुन कुकुर हुन्छ नि, कुकुरको रियालमा चाहिँ एउटा भाइरस हुन्छ। हाम्रो कुकुर लगायत बाँदरहरू भयो, अन्य जनावरहरूमा पनि हुन्छ, तर मेनली चाहिँ कुकुरमा चाहिँ यो भाइरस चाहिँ देखिन्छ। जब कुकुरले टोक्छ यो भाइरस चाहिँ हाम्रो बडीभित्र इन्टर हुन्छ। इन्टर भइसकेपछि चाहिँ हाम्रो बडीलाई चाहिँ विक बनाउँछ, इम्युन सिस्टमलाई चाहिँ विक बनाउँछ। र विक भयो, हाम्रो इम्युन सिस्टम विक छ भने केही अब इन्फेक्सनहरूसँग हाम्रो लड्ने क्षमता चाहिँ कम हुन्छ। त्यसैले चाहिँ यो चाहिँ एउटा सिरियस हेल्थ प्रब्लम हो भन्छन्। यो चाहिँ एउटा फेटल, यसलाई समयमै ट्रिट गरेन भने चाहिँ यो चाहिँ फेटल हुन्छ। फेटल भनेको के हो भन्दाखेरि चाहिँ एकचोटि लाग्यो भने मान्छे मर्ने नै मर्ने हो। तपाईँहरूले रेबिसले कुकुरले टोकेको पहिलो दिन, 3 दिन र 7 दिनभित्र सुई लगाउनु पर्ने हुन्छ। यदि त्यो लगायो भने चाहिँ 100% ठिक हुन्छ, लगाएन भने चाहिँ यसले तपाईँले मृत्युको मुखमा पुगायो पुगायो, एक न एकचोटि पुगायो जसरी पनि। नेक्स्ट गर्नु। Causes of the dog bite, कसरी टोक्छ त कुकुरहरूले, के के कजेस हुन्छ, कसरी टोक्नुहुन्छ? प्रोभोकिङ ओर टिजिङ डग्स, यो भनेको चाहिँ अब कोही कुकुरहरू बाटोमा हिँडिरहेछ, कुकुरलाई जिस्कायो, कुकुरसँग चल्न गयो भने चाहिँ कुकुरले त यो मान्छे मेरो भन्दैन नि फेरि, होइन, सिधै ल्याममा पारिदिन्छ। त्यसैले चाहिँ कुकुरहरूलाई जिस्काउनु हुँदैन। Approaching unknown or street dog, आफूले जानेको कुकुर छ भने त टोक्दैन नि कसैलाई, होइन। यदि नजानेको कुकुर अननोन डग छ भने त्यो कुकुरले चाहिँ हामीलाई चिन्दैन भने चाहिँ, अथवा त्यो स्ट्रिट डग छ भने चाहिँ त्योसँग कहिले पनि चल्न नजाने, त्यसले पनि टोक्ने हो तिमीहरूलाई। त्यसपछि फेरि सुई त लगाउनै पर्छ। हेर, interfering while dog are eating, sleeping or caring for the puppies. यदि एउटा कुकुरले चाहिँ बच्चा पाएको छ भनेपछि त्यसको बच्चाहरूसँग चाहिँ कहिले पनि चल्नुहुन्न। कुकुरले चाहिँ एउटा कुकुर पनि एउटा आमा त आमा हो नि, आमाले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ केयर गरेर राख्छ। त्यसैले त्यसको बच्चाहरूलाई चलायो भने उसले एकचोटि टोकेरै छोड्छ। अनि कुकुरले खाना खाँदाखेरि थाहा पाउनु भयो होला, खाना खाँदाखेरि चलेपछि कुकुरले कस्तो गर्छ। अनि अर्को स्लिपिङ, सुत्दाखेरि कुकुरहरूलाई कहिले पनि जिस्काउनु हुँदैन, जिस्कायो भने फेरि सुई त थाहा होला। First aid for the dog bites, के कस्तो हुन्छ त, अब कसरी सन्चो गर्ने त हामीले डग बाइटलाई? कुकुरले टोक्यो भने कसरी सन्चो गर्ने? Wash the wound immediately with the soap and running water for at least 10 minute. हामीले चाहिँ जहाँमा टोकेको छ, कुकुरले टोकेको ठाउँमा चाहिँ मजाले वास गर्ने, मजाले पानीले वास गर्ने, साबुन लगाउँदा पनि भयो, साबुन लगाएर मजाले वास गर्ने, एटलिस्ट 10 मिनटसम्म चाहिँ मजाले धुने है हातलाई। अनि apply antiseptic like iodine and povidone or iodine. अब योमा चाहिँ नर्मल्ली हामीले एन्टिसेप्टिकहरू किटाणुबाट बच्नलाई चाहिँ हामीले एन्टिसेप्टिक युज गर्छौँ, जस्तो आयोडिनहरू पर्छ अथवा पोभायोडिन भन्ने हुन्छ, त्यो चाहिँ हामीले अप्लाई गर्छौँ त्यो घाउमा। Cover the wound with the clean cloth or bandage. Normally हामीले त्यो उसलाई चाहिँ घाउलाई चाहिँ किटाणुहरू नपरोस् अथवा इन्फेक्सनहरू नलागोस् भनेर चाहिँ मजाले एउटा सफा कपडाले चाहिँ छोपेर राखिदिने। अथवा सिक मेडिकल हेल्प इमिडिएटली, यो त अब फेटल डेथ भनिहालेँ मैले, तुरुन्तै मर्छ यो उ गरेपछि भनिहालेँ। त्यसैले चाहिँ यसको लागि चाहिँ नर्मली अहिले हामीले चाहिँ तपाईँहरूले कुकुरले टोक्यो भने कहाँ जानुहुन्छ? कहाँ जानुहुन्छ?
घरमै बसेर।
कहाँको अस्पताल जानुहुन्छ? गैरीगाउँ। अब यो चाहिँ जिल्ला अस्पतालमा छ, यसको भ्याक्सिनहरू हुन्छ, अरू ठाउँमा पनि होला, तर धादिङ बेसी हस्पिटलमा चाहिँ यसको भ्याक्सिनहरू छ। अनि त्यतै जाँदा हुन्छ कुकुरले टोक्यो भने। केसहरू पनि आइरहेको हुन्छ कहिलेकाहीँ, कुकुरले टोक्यो, बाँदरले टोक्यो भने पनि त्यही एन्टिरेबिज भ्याक्सिनहरू लगाउन चाहिँ बेसी पुगेको हुन्छ मान्छेहरू। Report the incident to the parents. यो चाहिँ अब कसलाई टोकेको छ बच्चाहरू, यदि स्कुलमा कसैलाई टोकेको छ भनेपछि स्कुल टिचरहरूलाई इन्फर्म गर्ने अथवा घरको प्यारेन्ट्सहरूलाई इन्फर्म गर्ने र यसरी टोक्यो भनेर चाहिँ इन्फर्म गरिदिने भनेर भनेको छ। अर्को आउँछ मेडिकल म्यानेजमेन्ट। अब हामी बल्ल पुग्यौँ, फर्स्ट एड गऱ्यो हामीले, अब मेडिकल म्यानेजमेन्ट। अब हस्पिटलमा गयो भने के हुन्छ? हस्पिटलमा गयो भने हामीलाई कुकुरले टोकेको छ भन्ने बित्तिकै हाम्रो क्याटेगोरीहरू हेर्छ। तिनवटा क्याटेगोरी हुन्छ है हाम्रो कुकुरले टोकेको पनि। कुकुरले पनि तिन टाइपले टोक्छ है। पहिलो भनेको कुकुरले कोतार्छ, एउटा कोतारेको मात्र हुन्छ नि, कोतारेको मात्रै खुन आएको हुँदैन, त्यो चाहिँ क्याटेगोरी 1 भन्छ। त्योमा पनि लगाउनै पर्छ सुई, तिनवटा सुई लगाउनु पर्छ, एउटा त्यही दिन लगाउनु पर्यो, एउटा 3 दिनपछि, एउटा 4 दिनपछि। त्यसको 1 दिन 7 दिनको लागि 7 दिनमा लगाउनुपर्छ त्यो भ्याक्सिन चाहिँ। अनि दुईवटा हातमा लगाउनुपर्छ, यहाँ पनि लगाउनुपर्छ, यहाँ पनि लगाउनुपर्छ है। अनि त्यसपछि यो भयो एन्टी ऱ्याबिज भ्याक्सिन, एआरबी भनेर भन्छ हामीले, दुईवटा हातमा लगाउनुपर्छ, त्यो क्याटेगोरी फर्स्टमा पनि लगाउनुपर्छ। क्याटेगोरी सेकेन्ड हुन्छ, क्याटेगोरी सेकेन्डमा चाहिँ कुकुरले टोकेपछि रगत आउँछ थोरै, धेरै धेरै भित्र गएको हुँदैन, थोरै रगत आउँछ, टोकेपछि हल्का रगत आउँछ, त्यसलाई क्याटेगोरी 2 भन्छौँ है। त्योमा पनि लगाउनै पर्छ, त्योमा चाहिँ हामीले काठमाडौँ पुग्नु पर्दैन फेरि। अब क्याटेगोरी 3 आउँछ हाम्रो। क्याटेगोरी 3मा चाहिँ अब लक्ष लुचेको हुन्छ नि छाला कुनै ठाउँबाट, बढीको कुनै ठाउँबाट कुकुरले टोकेर लक्ष्य छाला निकालिदिएको छ भनेपछि अनि भित्रको भागहरू देखिरहेको छ भने चाहिँ त्यसलाई भन्छ हामी क्याटेगोरी 3। त्यसको लागि चाहिँ हामीले काठमाडौँ पुग्नै पर्छ टेको हस्पिटलमा। त्यस्तो छ भने काठमाडौँ जिल्ला अस्पतालमा गयो भने तिमीहरूलाई काठमाडौँ हस्पिटलमा पठाइदिन्छ, ए काठमाडौँ टेको हस्पिटलमा पठाइदिन्छ। त्यहाँ चाहिँ इम्युनोग्लोबुलिन भन्ने एउटा भ्याक्सिन हुन्छ, त्यो भ्याक्सिन चाहिँ हामीले नर्मल्ली किनेर लगाउन सक्ने हाम्रो क्षमतै छैन। एउटा भ्याक्सिनलाई लगभग 40,000 भन्दा माथि पर्छ। त्यो चाहिँ अहिले टेको हस्पिटलले हामीलाई फ्रीमा गरिदिएको हुन्छ। त्यसलाई भन्छ इम्युनोग्लोबुलिन भ्याक्सिन, जसमा चाहिँ कुकुरले टोकेको थर्ड डिग्री थर्ड क्याटेगोरीको बाइटमा चाहिँ हामीले त्यो भ्याक्सिन लगाउन काठमाडौँ पुग्नै पर्छ एकचोटि। अनि त्यो भयो एन्टी ऱ्याबिज, एआरबी भनेको त बुझ्यौ नि, एन्टी ऱ्याबिज भ्याक्सिन भनेको त्यो दुई ठाउँमा लगाउने, दुईवटा हातमा लगाउने, फर्स्ट क्याटेगोरीमा पनि लगाउने, सेकेन्डमा पनि लगाउने, थर्डमा पनि लगाउने, त्यो पनि लगाउने, दुईवटा हातमा पनि लगाउने र एउटा अर्को औषधि लगाउनलाई चाहिँ काठमाडौँ टेको हस्पिटलमा पुग्नुपर्छ है। अनि त्यसपछि हामीले त्यो एन्टी ऱ्याबिज भ्याक्सिन त लगायो, त्यसपछि टिटानस, टिटीको भ्याक्सिन कतिले लगाउनु भएको छ यहाँ? लगाएको छ कसैले? टिटानसको सुई लगाउनु भएको छ? लगाउनु भएन है। केही थोरै काट्यो भने अथवा कहीँ घोस्रेर खुनहरू आयो भने त्यतिखेर चाहिँ हामीले टिटीको भ्याक्सिन लगाउनुपर्छ, किनकि टिटानस भन्ने एउटा हार्मफुल ब्याक्टेरिया हो, हाम्रोमा लाग्यो भने यसले विभिन्न लक्षणहरू देखाउँछ कि पछि। त्यसैले यो काटेमा, कुकुरले काटे पनि जेले काटे पनि यो हामीले टिटीको भ्याक्सिन चाहिँ लगाउनै पर्छ। नेक्स्ट गर्नु त। अनि antibiotic may be prescribe to prevent the infection. Antibiotic भनेको चाहिँ अब विभिन्न ब्याक्टेरियाहरूबाट लड्नको लागि चाहिँ हामीले एन्टिबायोटिकहरू चलाउँछौँ, किनकि टोकेको हुन्छ, टोकेको ठाउँमा चाहिँ पाक्छ भन्ने डर हुन्छ नि त, घाउ चाहिँ पाक्छ भनेर चाहिँ हामीले एन्टिबायोटिक पनि चलाएको हुन्छौँ है। अब आउँछ हाम्रो रेबिजको अवेरनेस, कसरी चाहिँ हामीले अब रोक्छौँ त, रोक्दो गर्न सक्छौँ त हामीले रेबिजलाई। के भन्छ भन्दा rabies is a fatal viral disease भनेको छ। फेटल भनेको अघि भनिसकेँ, कसले भन्छ मलाई फेटल भनेको के हो भन्छौ?
को क्लासको फर्स्ट को?
फेटल भनेको चाहिँ एकचोटि लागेपछि मारेरै छोड्छ भनेको है, एकचोटि लाग्यो कि मर्छ मान्छे, फेटल भनेको। त्यो चाहिँ रेबिज भनेको चाहिँ फेटल भाइरल डिजिज भनेको छ, एकचोटि लागेपछि मार्ने नै एउटा भाइरल डिजिज हो भनेको छ। It spread through the saliva of an infected animal usually dog. यो कहाँबाट सर्छ अरे? एउटा कुकुरको र्यालबाट। स्यालाइभा भनेको चाहिँ र्यालहरू हुन्छ, कुकुरको मात्र नभएर बाँदरहरूले टोक्यो भने अन्य जनावरहरू, स्यालहरू भयो, फ्याउराहरू भयो, यिनीहरूले टोकेपछि पनि रेबिजहरू लाग्छ है। तर मेनली चाहिँ देखिने भनेको चाहिँ कुकुरमा हो। कुकुरले टोक्यो भने चाहिँ जानै पर्छ है धादिङ बेसी। यो सेलिभाबाट लाग्छ भने चाहिँ no cure after symptom appear but it is 100% preventable with timely vaccinate. मैले अघि नै भनिसकेँ, लागेको टोकेको पहिलो दिन, तेस्रो दिन र तेस्रो दिनको 4 दिन जोडेर 7 दिनमा 3वटा भ्याक्सिन हुन्छ। त्यो लगायो भने चाहिँ 100% ठिक हुन्छ। यदि त्यो लगाएन भनेपछि पनि, एउटा मात्रै लगाएर अरू नलगाए पनि तिमीहरूको डेथ हुने चाहिँ फिक्स हो। एक न एकचोटि रेबिज लाग्यो कि डेथ फिक्स हुन्छ। त्यसैले चाहिँ टाइममै भ्याक्सिन लगाउनुपर्छ।
तर त्यो कुकुरलाई ऱ्याबिज चाहिँ लागेको हुनु पऱ्यो है पहिला है।
ल अब हामीले प्रिभेन्सन कसरी गर्ने त? ए बच्चाहरू छौ तिमीहरू पनि बच्चै हो है हाम्रो लागि त, बच्चाहरू। त्यसैले हामीले एउटा केही सिकाउँदैछु, यो राम्रोसँग हेर्ने ल। Stay away from the unknown or street dog. नबोल ल, तिमीलाई सोध्छु नि भाइ म। Stay away from the unknown or street dog. हामीले चाहिँ जहिले पनि यो नचिनेको कुकुरहरूदेखि र यो बाटोमा हिँडेर आउँछ नि साडा कुकुरहरू, तिनीहरूबाट चाहिँ जहिले पनि अलि टाढा नै बस्नुपर्छ। धेरै नजिक गयो भने यस्तो यस्तो चलाउन खोज्यो भने टोकिदिन्छ तिनीहरूले। Do not tease or disturb dog. डगहरूलाई चाहिँ जिस्काउनु भएन र केही कुरा गरिरहेको छ भने उसलाई त्यहाँबाट डिस्टर्ब गर्नु भएन। Ask the owner permission before approaching a pet. यदि त्यो कुकुर चाहिँ अरूकै हो, ल तिम्रो कुकुर छ, उसले चाहिँ चलायो भने चाहिँ उसले टोक्छ कि नै? टोक्छ होइन। त्यसैले चाहिँ जहिले पनि पर्मिसन गर्दाखेरि चाहिँ उसलाई सोधेर मात्र गर्ने, जसको कुकुर छ उसलाई सोध्ने, टोक्छ कि टोक्दैन भनेर, चलाउँ कि नै भनेर सोध्ने, त्यसपछि मात्रै चल्ने ल कुकुरसँग, नत्र चाहिँ फेरि त्यही हो। Avoid eye contact with the aggressive dog. जुन कुकुर चाहिँ अलि हुन्छ नि टोक्ने खालको एग्रेसिभ नेचरको हुन्छ नि, मान्छे देख्ने बित्तिकै आउँछ लखड्न, त्यस्तो डगहरूबाट चाहिँ जहिले पनि आँखा उसको आँखासँग आफ्नो आँखा चाहिँ नजुझाउने जहिले पनि, किनकि आँखा जुझाएपछि तिमीले मसँग आँखा जुझायो, तिमी त मसँग जोसिन लाग्छ जस्तो लाग्छ कि तिमीलाई? लाग्छ नि है रिस रिसमा। त्यसैले चाहिँ कहिले पनि जुन कुकुर रिसाएको हुन्छ त्यो कुकुरसँग चाहिँ आफ्नो I contact चाहिँ नमिलाउने, यताउता हेर्ने, मजाले आफ्नो बाटो हिँड्ने, उसँग चाहिँ नचल्ने भन्न खोजेको। Stand still and avoiding running if Approach by a dog. मजाले एक ठाउँमा उभिने अथवा त्यो कुकुरलाई एभोइड गरिदिने, त्यसले केही पनि गर्दैन। नचले कोही मान्छेलेसँग नचल्यो भने तिमीहरूलाई कुट्न आउँछ र आउँदैन होइन। त्यसैले कुकुरलाई पनि केही पनि नचलाउने, जे छ आफ्नो ठाउँमा बस्ने, मजाले आफ्नो बाटो हिँड्ने, कुकुरहरूसँग नचल्ने, त्यसले तिमीहरूलाई केही पनि गर्दैन। यो प्रिभेन्सन टिप्सहरू चाहिँ तिमीहरूले याद गरेर राख्नुपर्छ। नेक्स्ट अर्को यति नै होला सायद।
त्यसरी त्यसलाई सफा कपडाले, जस्तै अब हामीहरूको बानी के हुन्छ गाउँघरमा, मम्मी बुवाको बानी के हुन्छ, यस्तो आफ्नो लगाएको टाढो कपडा चिर्नुपर्छ नि त, त्यसैले गर्ने होइन। यदि सकिन्छ भने चाहिँ सफा कपडा, यदि नत्र छैनै भनेपछि घाउ धेरै बगिरहेछ, उ गरिरहेछ भनेपछि चाहिँ ब्यान्डेज लाउनु पऱ्यो, नत्र सफा कपडाले बाँधेर त्यसपछि स्वास्थ्य चौकीमा जाने, स्वास्थ्य चौकीमा गएर के गर्ने,
ब्यान्डेज।